त्यहाँको टुरिस्ट कति आउँदो रहेछ अनुमान गर्नुहुन्छ? 1.5 करोड। एउटा सिङ्गापुरियन बराबर 3टा टुरिस्ट। हाम्रो टुरिज्मको हालत हेर्नुहोस् त कति छ। 10 लाख पुर्याउने भनेको 10 वर्ष भइसक्यो, अहिलेसम्म मुस्किलले 6 लाख पुर्याएको छौँ हामी। त्यो स्थिति छ। किन त भन्दाखेरि यो सबै हाम्रो के हो भने भिजनरी नेताहरू भएनन् र हाम्रो सोचाइ चाहिँ कन्जर्भेटिभ। हामीले विदेशी लगानी, विदेशी प्रविधिलाई भित्र्याउने वातावरणै ल्याउन सकेनौँ। हेर्नुहोस्, अहिले अब हाम्रो अफिसबाट देशका ठुला परियोजनाहरू हेरिराखिएको छ, जस्तो तपाईँहरूले सुन्नुभयो होला, अप्पर कर्णाली, माथिल्लो कर्णाली जलविद्युत आयोजना, अरुण, पश्चिम सेती सुन्नुभयो होला होइन, त्यसपछि गएर मर्स्याङदी, अरुण तेस्रो भन्छौँ, त्यो छ। त्यो परियोजनाहरू अहिले कार्यान्वयन गर्न कति गाह्रो भइरहेछ भने हामीले भइरहेछ। किन त भन्दाखेरि कतिपय ठाउँमा राजनीतिक अवरोध छ, कतिपय ठाउँमा जग्गा अधिकरण भन्छौँ नि हामी, ल्यान्ड एक्विजिसन, ल्यान्ड एक्विजिसनै गर्न छैनन्। कुनै विदेशी परियोजना लिएर गयो विदेशी डेभलपर, इन्भेस्टर, त्यहाँ गएर ऊ चाहिँ रोएर फर्किन्छ। किनभने उसलाई व्यवसाय दर्ता गर्न 3 महिना लाग्छ, 6 महिना लाग्छ। दर्ता गर्यो, त्यहाँ गएर चाहिँ परियोजना चलाउनको लागि जग्गा अधिग्रहण गर्न 3 वर्ष लाग्छ, त्यो पनि पाउँदैन, समयमा पाउँदैन। उसले अरबौं लगानी गरेको त्यसै खेर जान्छ। र उसले के सोध्छ भने नेपालमा किन आउने, नेपालीले दुःख पाए, नेपालीले चाहिँ बत्ती बाल्न पाएनन्, नेपालीले चाहिँ सडकमा राम्रो सडक हिँड्न पाएन भनेर माया गरेर आउनेहरू विदेशी आउँछ कोही? यहाँ युएईलाई माया गरेर आउने विदेशी कोही होइन नि त। विदेशी लगानी भनेकै के हो त भन्दाखेरि दुइटै हो, विन विन हो कि। हामीले पनि ऊबाट के लिने हो, उसले पनि हामीबाट के लिने हो, हाम्रो मायाले आउने होइन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई हामीले फुलमालाले वेलकमै गर्ने हो। यदि हामीसँग क्यापासिटी छैन भने क्यापासिटी भएकोलाई हामीले वेलकमै गर्नुपर्छ कि हामी गरौँ, ठिक छ, हामीमा सबै छ, रिसोर्सेस छ, सबै कुरा छ होइन, प्रविधि छ, टेक्नोलोजी छ, क्यापिटल छ, सबै छ, ओके हामी गरौँ। होइन भने हामीसँग छैन भने के गर्छ त? हामीले विदेशी लगानी ल्याउनु पर्यो नि त। यो विदेशी लगानी भने फेरि कस्तो हो भने यो गरिब देश, हामीलाई सोचाइ कस्तो छ भने गरिब देशले मात्रै विदेशी लगानी ल्याउने हो, अरूले त किन चाहिन्छ र? होइन। तपाईँहरूले हेर्नुहोला रिपोर्ट, अन्तर्राष्ट्रिय रिपोर्टहरू पढ्नुहोला, त्यहाँ के छ, सबैभन्दा विदेशी लगानी भित्र को? चाइना, अमेरिका, बेलायत, इन्डिया। र सबैभन्दा बढी विदेशमा लगानी गर्ने को? अमेरिका, चाइना, बेलायत, इन्डिया। भनेपछि विदेशी लगानी भनेको सबै देशलाई चाहिन्छ कि सबै देश सबै कुरामा पर्फेक्ट हुँदैन, कुनै पनि हुँदैन। जस्तो रिफाइनरीमा मानव युएई पर्फेक्ट छ भने एग्रिकल्चरमा चाहिँ इन्डिया पर्फेक्ट हुन्छ, अरू अन्तरिक्ष प्रविधिमा चाहिँ अमेरिका पर्फेक्ट हुन्छ, इन्फ्रास्ट्रक्चरमा चाइना पर्फेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि विदेशी लगानी भित्र्याउनु, टेक्नोलोजी भित्र्याउनु भनेको कुरो हाम्रो देशको राष्ट्रियतासँग जोड्नै हुँदैन भन्छु म चाहिँ। राष्ट्रियतालाई केही गर्दैन त्यसले। राष्ट्रियता जब खतरा हुन्छ जब हामी गरिब हुन्छौँ है, हामीले बुझ्नुपर्ने यहाँ हो जस्तो लाग्छ मलाई चाहिँ। जब हामी प्रोस्पेरस हुन्छौँ, जब हामी समृद्ध हुन्छौँ, हाम्रो राष्ट्रियता त्यही हुन्छ। जब हामी विश्वमै गरिब हुन्छौँ, सबैले हामीलाई हेला गर्छ। आज पनि हामी एयरपोर्टमा जानु पर्यो भने नेपाली पासपोर्ट ओर्काई फर्काई किन हेर्छ? अमेरिकाको पासपोर्टलाई हेर्छ कहिले? सिङ्गापुरकोलाई हेर्छ? हामी एयरपोर्टमा जाने बित्तिकै ए नेपाली किन त? किनभने हामी गरिब छौँ। हामी गरिब भएको कारणले त्यसो गरे हो नि। हामी सानो देश भएर होइन नि, हामीभन्दा सानो देश सिङ्गापुर, हाम्रो चाहिँ एउटा काठमाडौँ भ्याली यत्रो पनि देश छैन सिङ्गापुर। उनीहरूको इज्जत कहाँ छ, हामी कहाँ छौँ? किन त भन्दाखेरि यहाँ पनि तपाईँहरूले फेस गर्नु होला, नेपाली ए नेपाली भए होला तपाईँहरू कति चित्त दोष हामीलाई होइन। हामी एउटा चाहिँ स्वाभिमान 200 वर्ष अगाडिदेखि स्वाभिमान गरेर आयो नेपाली हो नि त होइन, हामीलाई चोट लाग्छ नि। किन त भन्दाखेरि हामी प्रोस्पेरस भएनौँ, हामी समृद्ध भएनौँ, हामी धनी भएनौँ। सोझो भाषामा भन्दाखेरि हामी धनी भएनौँ, त्यस कारणले हामी विश्वमै हेपिएको कारण थियो। त्यस कारणले अब हामीले ढिलो गर्नु छैन, हामीले जति सक्दो छिटो हामी प्रोस्पेरस हुनैपर्छ। त्यसको लागि विदेशी लगानी भित्राउनु पर्छ। तपाईँहरू यहीँ युएईमा बस्नु भएको छ, तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ। मैले 2-4 दिन देखेर मैले भनेको कुराहरू यदि पाएँ भने तपाईँहरूले त यहाँ वर्षौँदेखि बस्नु भएको छ, यहाँ तपाईँहरूले मेरोभन्दा धेरै बढी अनुभव, धेरै राम्रो अनुभव, धेरै राम्रो उदाहरण तपाईँहरूसँग छ है। त्यो कुरा चाहिँ तपाईँहरूको कलम मार्फत चाहिँ सेयर गर्नु पर्यो, मैले देखाएको छु है। सबैभन्दा ठुलो कुरो यहाँ तपाईँहरूबाट पोलिसी मेकरहरू पनि आउँछन्, मन्त्रीहरू पनि आउँछन्, विभिन्न उच्च पदस्थ व्यक्तिहरू पनि आउँछन्। उहाँहरूलाई यहाँ आएर घुम्ने 5 स्टार होटलमा बस्ने होइन, यहाँको कुराहरू पोजिटिभ कुराहरू सिकेर जाऊ भन्ने मेसेज चाहिँ तपाईँहरूले दिनु पर्यो है। त्यो चाहिँ तपाईँहरूको कलमबाट चाहिँ आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यो भएर त कतिपय गर्नु भएको पनि छ। अझ यसलाई चाहिँ यसमा दुबईको उदाहरण के त, दुबईको सक्सेस स्टोरी के हो त? हामीले हेर्दाखेरि सडक मात्रै हो त रहन्छ नि त। तपाईँहरू कतिपय याद गर्नुभयो त्यो सोलर प्लान्टको मैले यहाँ 2 दिन बसेर थाहा पाएँ नि, कति राम्रो उदाहरण छ हेर्नु त। विश्वमा समृद्ध तेलको समृद्ध देशले सोलर प्यानलतिर गइसक्यो होइन। अब मैले यहीँ लिङ्क गरेर खोजेँ, हाम्रो हाइड्रो पावरमा हामी धनी छौँ भनेर भन्दै गरेको कति वर्ष भइसक्यो? 50 वर्ष भइसक्यो। 50 वर्ष अगाडि 83,000 मेगावाट भनेको अहिले पनि हामी 83,000 मेगावाट हामी निकाल्न सक्छौँ भनेर भनिरहेका छौँ है। मैले भने मेरो छोराले पनि त्यही पढिरहेको छ, मैले पनि त्यही पढेँ। अब यो 83,000 मेगावाट यसलाई हामी सधैँको लागि टेकन फर ग्रान्टेड भन्छ नि, हामी सधैँ सिद्धिया पाइन्छ भन्ने हामी सोच्ने छैन। अब मलाई लाग्छ अहिले क्लाइमेट चेन्जको पनि कुरा आयो त्यो गफमै हामी अब नेपालको जलस्रोतमा हामी धनी भन्छौँ है, विश्वको दोस्रो भन्छौँ। कसरी दोस्रो भयो त्यो अहिलेसम्म पछि रिसर्च केही पनि भएको छैन कि। अहिले पनि 83,000 मेगावाट छ विश्वमा, ब्राजिलभन्दा सेकेन्ड भनिरहेछौँ हामी, पढाउँदा पनि त्यही भन्छौँ, अहिले छोरा नाति पनि त्यही भनिरहेछन्। तर कसरी दोस्रो भयो, के छ स्थिति, कसैले पनि अहिलेसम्म पछिल्लो रिसर्च कसैले पनि गरेको छैन, किनभने हाम्रो अफिसमा अहिले पछिल्लो आएको रिपोर्टमा केही पनि छैन त्यो है। त्यो पनि के रहेछ तपाईँलाई एउटा उदाहरण दिउँ। हरिमान श्रेष्ठ भन्ने, यो तपाईँहरू कति थाहा छ, तपाईँ यो त थाहा छ है, नेपालमा 83,000 मेगावाट जलस्रोत क्षमता छ भन्ने त हामी सुनेका छौँ है, सबैले सुनेको छौँ है। त्यो कसले भने होला? 1972मा, आजभन्दा 45 वर्ष अगाडि नेपालका इन्जिनियर, हाइड्रो इन्जिनियर हरिमान श्रेष्ठले मस्कोमा पिएचडी गर्न जाँदाखेरि उनको थेसिस लेखेका छन् 1972मा। उनले थेसिस नलेखायो त हाम्रो देशमा हाइड्रो पावरको स्थिति के थियो भनेर कसैले पनि भन्नै नसक्ने। र त्यसभन्दा पछाडि कुनै पनि रिपोर्ट बनाएको छैन नेपालको हाइड्रो पावर पोटेन्सियल कहिलेसम्म छ, कतिसम्म छ भनेर। अब अहिले क्लाइमेट चेन्जको पछिल्लो एउटा चाहिँ सिनारियो हेर्दाखेरि के देखिन्छ भने हाम्रो नदीनालाहरू सधैँलाई होइन, अब हुँदैन सधैँलाई। मलाई लाग्छ मेरो पर्सनल अब्जर्भेसनमा हामीले नदीनालालाई उपयोग गर्ने भनेको बढीमा 50 वर्ष। यदि हामीले प्रत्येक ढिलो गरियो भने, यिनीहरूलाई पनि युटिलाइज गर्न हामीले ढिलो गरियो भने नदीहरू अब हाम्रो लागि रहनेवाला छैन। हेरौँ नदीको लेभलहरू, तपाईँहरू गाउँ गएर एकचोटि फर्केर हेर्नु, पहिला बच्चामा चाहिँ बर्खामा पौडी खेल्ने नदीहरू अहिले चाहिँ कमिला हिँड्ने भइसकेको छ। पहिला पहिलाको नदीहरूको आकार हेर्नुहोस्, आधा घटिसकेको छ, किनभने रिसोर्सै छैन। हाम्रो नदीहरू अधिकांश के छ भन्दाखेरि स्नोफेड भन्छ नि हामी, हिमालयबाट हिउँ पग्लेर आउने हो। अब हिमालयमा हिउँै छैन, हिमालयमा हिउँ कस्तो भइसक्यो भने तालु खुइलेको बुढा जस्तो भइसक्यो, छैन, कपाल नभएपछि के हुन्छ, त्यस्तै यसो हिउँ नभएको हिमालहरू भइसक्यो, कालै देखिन थाल्छ। अब नदीहरू पनि अब हामीले समयमा उपयोग गर्न सकेन भने त्यो नदीबाट पनि हामीले अब फाइदा लिन सक्नेवाला छैन। त्यो सधैँ सदाकालसम्म हाम्रो छोरा नातिले त्यो नदीबाट हाइड्रो पावर निकाल्न पाउँछन् भन्ने हामीले नसोचौँ। त्यस कारणले जति सक्दो एभ्री डे हामीले चाहिँ त्यो अवसरहरू गुमाउँदैछौँ। एभ्री हरेक दिन एउटा हाम्रो इन्टरनल रिसर्चले के देखाएको छ भने एउटा 900 मेगावाट प्रोजेक्ट बनाउनलाई एक दिन ढिला हुँदाखेरि हामीले 15 करोड रुपियाँको घाटा पर्दछ। 15 करोड एक दिनको घाटा। ल विचार गर्नुहोस्, हाम्रो नदी कति हो? 6000 त नदी मात्रै छ है। त्यस कारणले त्यसमा हामीले सबैले एउटा इस्युमा अब म धेरै कुराहरू गर्न चाहन्न, तपाईँहरूको फेरि आफ्नै व्यस्तता पनि छ, म धेरै लामो समय जान्न, छोटोमा टुङ्ग्याउँदैछु। अब इस्यु वाइज कुरा गर्दाखेरि यहाँहरू सबै पत्रकार हुनुहुन्छ, धेरै कुराहरू यहाँले लेखी पनि सक्नु भएको छ, धेरै कुराहरू यहाँहरूलाई थाहा पनि छ। म धेरै कुराहरू यहाँ जान चाहन्न, किनभने म लामो समयदेखि वैदेशिक रोजगारीकै विषयमा रिपोर्टिङ गरे भए हुनाले केही कुराहरू चाहिँ यहाँ म सेयर गर्न मात्रै खोजेको हो। यहाँ यसको मतलब यो होइन कि तपाईँहरूलाई के पनि थाहा छैन, मैले मात्रै यहाँ मैले जाने भएर मैले भने होइन। मैले भन्दा तपाईँहरूलाई यही ठाउँमा माइग्रेन्ट वर्करहरू बस्ने ठाउँमा बसेर नजिकबाट, अहिले पनि मैले भन्दै थिएँ, नजिकबाट हेर्ने र यहाँको वास्तविक राजदूत भने तपाईँहरू। हामीले त सेकेन्ड ह्यान्ड इन्फर्मेसन मात्रै थाहा पाउने हो, तपाईँहरू भनेको वास्तविक राजदूत, लेबर एट्याची के के भन्छ, ती सबै तपाईँहरू नै हो, अझ बढी नजिकबाट तपाईँहरूले हेर्नु भएको छ। त्यस कारण म धेरै कुराहरू त्यसमा जान चाहन्न। र यसमा वैदेशिक रोजगारीमा के हुँदो रहेछ भने मैले धेरै विशेष गरेर मैले यो फाइनेन्सियल क्राइसिस भयो नि 2007-8 मा, त्यतिखेर चाहिँ मैले धेरै रिपोर्टिङ गरेको छु। तपाईँले यदि फुर्सद छ भने त्यतिखेर मेरो नामै गुगलमा सर्च गरेर हेर्नुभयो भने मेरो रिपोर्टहरू थुप्रो फेला पार्नुहुन्छ। त्यहाँबाट पनि मैले गरेका रिपोर्टहरूबाट कसरी इस्युहरू आउँदो रहेछ भन्ने तपाईँहरूले धेरै इनपुटहरू, धेरै आइडियाहरू त्यहाँबाट लिन सक्नुहुन्छ। म त्यतातिर धेरै जान चाहन्न। र यसमा हामीले रिपोर्टिङ गर्दाखेरि प्रायः जसो नि यो हामी लेबर डेस्टिनेसनहरूको रिपोर्टिङ गर्दाखेरि धेरै यसो के देखिन्छ भने रिपोर्टहरूमा कुनै एउटा इन्डिभिजुअल व्यक्तिको मात्रै स्टोरी आइरहेको हुन्छ कि। इन्डिभिजुअल व्यक्तिको मानौ कि सिन्धुपाल्चोकी सुनिमाया तामाङ यसरी यहाँ युएईमा आइन् र यहाँ उनको चाहिँ इम्प्लोयरले यति दुःख दियो, यस्तो गर्यो, दुर्व्यवहार गर्यो, शोषण गर्यो, यस्तो गर्यो, उनी फर्किएर यसरी गइन्, यस्तो यस्तो अवस्थामा गइन्, यस्ता आइसोलेटेड केसहरू मात्रै आउँछ। आइसोलेटेड केसले इस्यु बन्दैन है। हामीले त्यो केसलाई नै आधार बनाएर हामीले इस्यु बनाउनुपर्छ। त्यस्ता केसहरू कति छन् त? एक वर्षमा त्यस्ता केसहरू कति आए, त्यसको ट्रेन्ड कस्तो देखियो हैन? त्यस्तो ट्रेन्ड एउटा भोलि के हुन सक्छ भने तपाईँले एउटा ट्रेन्ड सेट गर्न सक्नुभयो भने एजेन्डा सेटिङ भन्छ कि हामी त्यसलाई चाहिँ पत्रकारिताको भाषामा, त्यो एजेन्डा सेटिङ गर्न सक्नुभयो भने त्यो भोलि त्यो एउटा के बन्न सक्छ भने राष्ट्रिय एजेन्डा बन्न सक्छ। भोलि पोलिसी मेकरहरूले भोलि बजेट भाषण गर्दाखेरि त्यो पोलिसीमै त्यो कुरा एड्रेस गर्ने तरिकाले पोलिसीमै राख्न सक्छ। तर एउटा दुईटा केसलाई मात्रै हामीले लेख्न सकियो भने त्यो एउटा दुईटा केस भनेको संसारभरै हुन्छ। हेर्नु, एउटा 50 लाख 30 लाख विदेशमा भएको नेपालीहरू भएको ठाउँमा एक दुईजना दुःख पाउने भने एक दुईजना चाहिँ अब कुनै भनौँ न त्यस्तै केसहरू पर्नु भनेको कुरो चाहिँ ठुलो कुरो होइन, ठुलो कुरो होइन। केसलाई मात्रै लिने हो भने, तर हामीले केसमा जानु हुँदैन, हामीले इस्युमा जानुपर्छ। त्यस्ता इस्युहरू कति छन् त, अब हामीले हेरौँ है। त्यो इस्युलाई चाहिँ हामीले एड्रेस गर्ने तरिकाले हामीले स्टोरीहरू बनाउनु पर्छ भन्छु। मेरो चाहिँ एउटा धारणा चाहिँ त्यो एउटा चाहिँ त्यो है। तपाईँले कुनै पनि इन्डिभिजुअल केसलाई मात्र नलिनुहोस्, इन्डिभिजुअल केसले इस्यु बन्दैन। हाम्रो पत्रकारको कामहरूमध्ये एउटा के हो त भन्दाखेरि एजेन्डा सेटिङ भन्छ है। एजेन्डा सेटिङ भनेको के हो भने हामीले लेखेको रिपोर्टबाट भोलि त्यही नै नेसनल एजेन्डा, राष्ट्रिय एजेन्डा बन्छ। त्यही नै पोलिसी मेकरहरूले हेरेर त्यसलाई तपाईँको रिपोर्ट पढेर भोलि पोलिसी मेकरहरूले उनीहरूको नीति नै चेन्ज गर्छ, त्यो एउटा रिपोर्टको कारणले गर्दा। र हामीले जहिले पनि के भने एजेन्डा सेटिङ, इस्यु बेस भएर रिपोर्टिङ गर्नुपर्छ। कुनै एउटा व्यक्ति दुःख पायो, व्यक्ति एयरपोर्टमा अलपत्र पर्यो, यहाँ गर्यो त्यहाँ गर्यो, व्यक्तिको मात्रै हामीले पछि लागेर हुँदैन। व्यक्तिको पछि कुनैको एउटा समस्या होला, कुनैको अर्को समस्या होला, कुनैको अर्को समस्या होला, कुनैको अर्को समस्या होला, होइन, एउटा थियो। त्यस कारणले हामीले जहिले पनि व्यक्तिको होइन इस्युलाई चाहिँ हामीले प्रायोरिटी दियौँ। त्यस्ता इस्युहरू कति देखियो त, त्यस्ता ट्रेन्डहरू कस्तो देखियो, त्यस्तो समस्या कसरी आइरहेछ, समस्यामा जाउँ हामी र त्यो ओभरअल हामीले रिपोर्ट बनाउँ। That report would be more comprehensive, more influential, more important है। त्यसमा चाहिँ जाउँ। सायद जुनसुकै केस होस्, सायद महिलाहरूले शोषण गरेको केस होला, कति एक्सिडेन्टमा चाहिँ नेपाली दाजुभाइहरूको चाहिँ दुर्घटनामा परेर मृत्यु भएको केसहरू होला, दुर्घटनामा परेको केसहरू होला, कति चाहिँ यहाँ कम्पेन्सेसन पाउन ढिलाइ भएको केसहरू होला। के एउटा मात्रै होला त? होइन नि त। एउटा मात्रैले दुःख पायो होला त? होइन। त्यस कारण एउटा मात्रै केसमा हामीले चाहिँ कुरा गर्दाखेरि के हुन्छ भने त्यो चाहिँ इस्यु बन्दैन। त्यो चाहिँ के हुन्छ भने एउटा केस मात्रै बन्छ। हामीले केसको पछि लाग्ने होइन, हामीले इस्युको पछि लाग्नु, जसले गर्दाखेरि त्यो नै भोलि के भन्छ भने इम्पोर्टेन्ट डकुमेन्ट भन्न सक्छ तपाईँलाई। एउटा कुरा थियो। अर्को कुरो चाहिँ मैले रिपोर्टहरू हेर्दाखेरि के देखाएको छु भने कुनै एउटा पीडितको मात्रै भने हामीले सट्ट लेख्छौँ, त्यो छोडिदिन्छौँ। यस्तोमा के हुन्छ भने एक्सपर्टहरूको भनाइ राखौँ। एक्सपर्टहरू अब नेपालमै पनि छन् होइन, उहाँहरूसँग कन्सटेन्ट एउटा कम्युनिकेसनमा रहनु होला होइन। एक्सपर्टहरू वैदेशिक रोजगारी सम्बन्धी लेखेका, इम्प्लोइमेन्ट सम्बन्धी जानकारी राखेका, लामो समयदेखि यहाँ बसेर फर्किएका पनि होलान् कति, उहाँहरूको पनि भनाइ राख्नु। त्योबाट पनि एउटा इनपुट तपाईँहरूलाई आउँछ र त्यसले रिपोर्टलाई अझ बढी कम्प्रिहेन्सिभ बनाउन चाहिँ सपोर्ट गर्छ। त्यसरी जानुभयो भने बढी त्यो एउटा चाहिँ देखिएछ। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि सधैँ हामी दुःख पाएको कुरा मात्रै, नेगेटिभ कुरा मात्रै होइन, यहाँ नेपालीहरू बसेर धेरै राम्रा कामहरू पनि गरेका छन्, त्यो कुरालाई पनि हामीले इन्करेज गरौँ। म त त्यो भन्छ होइन, पत्रकारिता भनेको सधैँ बिग्रियो भत्कियो होइन, सधैँ नराम्रो भयो, सधैँ मर्यो मार्यो, सधैँ त्यो पढ्दाखेरि मान्छेलाई निराशा पनि हुन्छ। त्यस कारणले हामीले केही पोजिटिभ स्टोरीहरू पनि गरौँ, जसले गर्दाखेरि के हुन्छ भने राम्रो गर्नेलाई प्रोत्साहित पनि हुन्छ। त्यो स्टोरीहरू पनि हामीले खोजौँ।
त्यो स्टोरीबाट हामीले चाहे त्यो नेपालीले गरेको चाहिँ रोजगारीको कुराहरू होला, चाहे त्यो इन्भेस्टमेन्टको कुराहरू होला होइन। जस्तो भनौँ विनोद चौधरीको यहाँ रियल इस्टेट छ होइन, त्यो रियल इस्टेट कसरी ग्रुमिङ भइरहेछ त, कति राम्रो हुन्छ स्टोरी। के नेपालीहरू गएर कामदार मात्रै छन् त? सबैलाई रोजगारी दिने नेपालीहरू पनि त छन् यहाँ, धेरै राम्रो गरे नेपालीहरू पनि छन् नि त्यहाँ, उनीहरूको पनि स्टोरी गरौँ होइन, त्यो किसिमले गरौँ। र अर्को भनेको कुरो के हो त भन्दाखेरि फरेन इम्प्लोइमेन्ट सम्बन्धी तपाईँहरूले जुन रिपोर्टिङहरू गर्नुहुन्छ त्यसमा चाहिँ धेरै कतिपय अवस्थामा चाहिँ त्यति अलिकति पोलिसी मेकरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि है, त्योबाट हेर्दाखेरि अलिकति सेन्सिटाइज भयो कि भन्ने पनि छ कतिपय अवस्थामा चाहिँ। त्यो सेन्सिटाइज हाम्रो काम भर्सक सेन्सिटाइज गर्ने होइन, किनभने सेन्सिटाइज गर्दाखेरि के हुँदो रहेछ भने अलिकति प्यानिकिङ फिल पनि हुँदो रहेछ कि। हामीले सेन्सिटाइज गर्नुभन्दा त्यो इस्युको जरोमा गएर खोतलेर इस्युलाई नै हामीले बाहिर ल्याइयो भने त्यो बढी प्रभावकारी हुन्छ। सेन्सिटाइजले त के हुन्छ भने एक दुई दिन चाहिँ त्यो हिट होला, अनलाइन हिट होला, तर त्यसले अल्टिमेटली हामीलाई फाइदा गर्दैन है। त्यो कुरामा पनि हामी विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यहाँका इस्युहरू धेरै जसो त अब माइग्रेन्ट वर्करहरूकै इस्यु देखाएको छु मैले होइन। र अर्को कुरो भनेको दुबईको सक्सेस स्टोरी तपाईँहरूले गर्नुहोस् न, मैले देखेको अझ यहाँ मैले सजेस्ट के गर्छु भने दुबईले के के कुराहरूमा वास्तवमा सक्सेस छ र जुन कुरा नेपालमा गएर हामीले गर्न सकिन्छ त। मैले अहिले भने नि सोलर प्यानल दुबईले गर्न सक्छ, नेपालले गर्न सक्दैन होइन, सक्छ नि त त्यो त। नेपालको डाँडाभरिमा राख्दैन सोलर प्यानल, कहाँ हुन्छ लोड सेडिङ? लोड सेडिङ हटाउन कुलमान कुर्नुपर्छ र कुलमान घिसिङ कुर्नु पर्यो? पर्दैन नि, हामी गरेका छैनौँ नि त। दुबईको उदाहरण हेर्नुहोस्, मैले हिजोको गल्फ टाइममा छ है, हिजो कि अस्तिको, मैले त त्यो पेपरै लिएर गएको छु, म त्यहाँ गएर म एउटा आर्टिकल लेख्छु भनेको छु त्यसको। तपाईँहरू त्यो त्यस्तै उदाहरणहरू दुबईले यसो गरेको छ, यस्तो सम्भावना छ भन्ने किसिमले तपाईँहरू लेखिदिनु भयो भने वास्तवमा पोलिसी मेकरहरूले पत्रकारले कसले लेखेकैबाट चाहिँ थाहा पाउने हो कि पोलिसी मेकर कुनै एकदम एक्सपर्ट कोही पनि होइन, र पत्रकारले हाम्रो स्ट्रेन्थलाई हामी थाहा पाउँदैनौँ कि है। जस्तो मैले कतिपय ट्रेनिङहरूमा भन्ने गर्छु कि हामी पत्रकारहरू के हो भने हात्ती जस्तो हो कि, हात्ती जस्तो। हात्तीलाई आफ्नो बल छ नि, क्षमता थाहा हुँदैन कि, बिचरा ऊ के गर्छ, एउटा सानो फुचे माउतेले उसलाई चाहिँ डुलाइराखेको हुन्छ होइन। उसलाई के थाहा छैन भने यो माउती भनेको के पनि होइन, मैले अहिले चाहने नि यसलाई कुल्चेर अहिले मारिदिन सक्छु भने त्यो क्षमता उसलाई थाहा हुँदैन। हामी पत्रकारलाई पनि के छ भने हामीलाई त्यो क्षमता छ, हामी त्यो क्षमतालाई हामीले चाहिँ के गर्न सक्यौँ भने अनुभव त्यसलाई चाहिँ रियलाइज गर्न सक्यौँ है। त्यस कारणले हामीसँग सम्भावना धेरै छ। कतिपय तपाईँहरू रिपोर्टिङ गरिरहनु भएको छ, कतिपय अनुभव धेरै मिडियामा काम गरिरहनु भएको छ, अनुभव छ, तपाईँहरू इस्यु पनि छ। फेरि पत्रकारले यस्तो इस्यु धेरै छिटो थाहा पाउँछ कि, किन पत्रकार एङ्गल अर्कै हुन्छ। जस्तो के हुन्छ भने एउटा शिक्षक बाटोमा हिँड्यो भने के सोच्छ अरे भने बोर्डिङको शिक्षक हो यतातिर यहाँ राम्रो ठाउँ पायो भने त एउटा राम्रो बोर्डिङ चल्ने त यहाँ पो रहेछ है भनेर सोच्छ अरे कि। व्यापारी यसो हिँड्यो भने होइन यहाँ एउटा राम्रो पसल चल्ने देखेँ मैले, मान्छेहरू पनि धेरै आवाज जावत पनि सोख रहेछ भनेर सोच्छ। पत्रकार बिचरा यसो हेऱ्यो भने यति एज हो भने एउटा न्युज चाहिँ राम्रै हुन्छ क्या, पत्रकार त्यतातिर जान्छ कि। भनेपछि हामीले सोच्ने भने त्यस्तै एङ्गल सोच्ने हो कि। त्यस कारण त्यसरी सोचौँ होइन त्यो केसमा। र यही इस्यु बन्छ भन्ने केसमा मैले एउटा उदाहरण मैले दिन खोजेको के भने मलाई आखिर त्यो रिपोर्टबाट मलाई आफैलाई गर्व पनि छ। वैदेशिक रोजगार सम्बन्धी गरेको एउटा रिपोर्टमा अहिले मैले सेयर पनि गरेको थिएँ आउने बेलामा। वैदेशिक रोजगार सम्बन्धी मैले र दिनेश रेग्मी तपाईँहरूले चिन्नुहुन्छ होला, दोहामा बसेर गर्नुहुन्थ्यो उहाँले, उहाँ काठमाडौँ हुँदाखेरि नै हो, उहाँ यहाँ आउनुभन्दा अगाडिको रिपोर्ट हो त्यो चाहिँ। मलाई लाग्छ त्यो 2007 तिरको हुनुपर्छ। त्यसमा त्यो रिपोर्ट लेखेपछि मलाई एउटा ठुलो सन्तोष पनि आयो र मैले गरेको काममध्ये एउटा गर्व पनि लाग्यो कि के भने एकजना महिलाको कुवेतमा मृत्युदण्ड, जुन महिलालाई कुवेतमा एउटा जजले एउटा लेभलको कोर्टले, त्यो अर्को कोर्टमा त जान बाँकी नै थियो होइन, एउटा लेभलको कोर्टले, डिस्ट्रिक्ट लेभलको कोर्टले उनलाई मृत्युदण्ड घोषणा गरेर अब मृत्युदण्ड, she was waiting her death penalty. नाम सुन्नुभयो होला तपाईँहरू, डोमा शेर्पा सुन्नुभएको थियो है। हो, डोमा शेर्पालाई म गर्वसाथ भन्छु, डोमा शेर्पाको ज्यान बचाउनेमा ठुलो हात चाहिँ मेरो पनि छ। लगानी बोर्ड भनेको नेपालमा ठुला परियोजनाहरूमा विदेशी लगानीलाई कसरी आकर्षित गर्न सकिन्छ कसरी हामीले भित्र्याउन सकिन्छ र त्यो विदेशी लगानी मार्फत देशको प्रोस्पेरिटीमा कसरी सपोर्ट गर्न सकिन्छ, त्यसमा सहयोग पुर्याउने उद्देश्यले 2068 सालमा 2011मा यो स्थापना भएको हो। र यसको प्रमुख उद्देश्य भनेको विदेशी लगानी ठूला परियोजनाहरू, यसले चाहिँ यहाँहरूलाई म स्पेसिफिक तरिकाले भन्दाखेरि 500 मेगावाटभन्दा माथिका जलविद्युत आयोजनाहरू, 500 मेगावाटभन्दा माथिका र 10 अर्बभन्दा बढी लगानी हुने कुनै पनि परियोजना चाहिँ लगानी बोर्डले हेर्छ। र ती परियोजनामा लगानी गर्न पर्यो भने कुनै पनि विदेशी लगानीकर्ताले लगानी बोर्डको स्वीकृति चाहिन्छ। लगानी बोर्डको स्वीकृति प्रधानमन्त्रीको अध्यक्षतामा बस्छ लगानी बोर्ड, र त्यो प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बोर्डले स्वीकृति गरेपछि मात्रै उसले नेपालमा लगानी गर्नलाई उसलाई बाटो खुल्छ बल्ल। र मेन पहिलो ढोका भनेकै के हो त भन्दाखेरि लगानी बोर्ड हो। कुनै पनि विदेशी लगानीकर्ता सबैभन्दा पहिले लगानी बोर्डको ढोकामा आउनै पर्छ र लगानी बोर्डले उसले गर्ने लगानीको स्वीकृति गरिदिएपछि मात्रै उसले नेपालमा कम्पनी दर्ता गर्ने, नेपालमा कामदारहरू राख्ने, नेपालमा अन्य दर्ताका प्रक्रियाहरू सुरु गर्ने, यी सबै कामहरू चाहिँ बल्ल त्यसपछि सुरु हुन्छ। र यो अत्यन्त उच्चस्तरीय, अत्यन्त पावरफुल निकाय हो र यसले गरेका निर्णयहरू सबै मन्त्रालयहरूले मान्नुपर्ने हुन्छ र सबै मन्त्रालयहरू मार्फत काम गराउनको लागि यो उच्च स्तरीय निकाय हो। किनभने हाम्रो परम्परागत ढङ्गबाट, मन्त्रालयका ढङ्गबाट विदेशी लगानीकर्ताले धेरै दुःख पाए। एउटा फाइल लिएर गयो, एउटामा दर्ता गर्यो, त्यसपछि गएर वातावरण सम्बन्धी अर्को मन्त्रालय गयो, जग्गा सम्बन्धी अर्को मन्त्रालय गयो, दर्ता सम्बन्धी अर्को विभाग गयो। गर्दा गर्दै के हुने भयो भने लगानीकर्ताहरू, अहिले मैले भनेको थिएँ, लगानीकर्ताहरू एउटा दर्तामा नै 6-7 महिना गुजार्यो। त्यसपछि अब जग्गा कहाँ किन्ने, जग्गा किन्न पर्छ, जग्गाको लागि 2-3 वर्ष गुजार्यो। त्यो गर्दाखेरि के भने लगानीकर्ताहरू निरुत्साहित हुने भयो। लगानी गर्न अरबौं डलर पैसा खर्च गरेर गर्छु भन्ने लगानीकर्ताहरू अब के हुने भयो भने निरुत्साहित हुने भयो। किन आउने नेपालमा? त्यसो नहोस्। अब चाहिँ एउटै द्वारबाट वान विन्डो हामी सर्भिस भन्छौँ त्यसलाई, वान स्टप सर्भिस, एउटै ढोकाबाट लगानीकर्ताले सबै सुविधाहरू पाउन्, त्यहीँबाट लगानीकर्ताहरूले आफूलाई चाहिने सुविधाहरू त्यहीँ पाउन्, उनीहरूले गर्नुपर्ने कामहरू त्यहीँबाट होस्, विभिन्न विभाग र मन्त्रालय चार नपरोस्, ह्यासल नहोस् भनेर 2068 सालमा प्रधानमन्त्रीको अध्यक्षतामा रहने गरेर लगानी बोर्ड स्थापना भएको हो। त्यसमा कार्यकारीको रूपमा चाहिँ सीईओ नेपाल सरकारकै प्रमुख विशिष्ट श्रेणीको हुन्छ, त्यो चाहिँ नेपाल सरकारले नै नियुक्ति गर्छ र त्यसमा हाम्रो बोर्डमा जोइन्ट सेक्रेटरी सहसचिव दुईजना हुनुहुन्छ, त्योभन्दा माथि विशिष्ट श्रेणीको सीईओ हुनुहुन्छ, प्रमुख कार्यकारी अधिकृत भन्छ हामी। त्यसपछि अरू सहसचिव उपसचिवहरू गरेर करिब करिब चाहिँ निजामतीतर्फ करिब करिब 10-15 जना हुनुहुन्छ भने कन्सल्टेन्टतर्फ 50-25 जना जति हुनुहुन्छ गरेर करिब 40 जनाको एकदम स्ट्रङ न्युज फोर्स छ। तपाईँहरूले सुन्नुभयो होला, अस्ति भर्खरै मात्रै नेपालमा लगानी सम्मेलन भएको सुन्नुभयो होला है, नेपालमा लगानी सम्मेलन भएको सुन्नुभएको थियो है सबैले? हो, त्यो लगानी सम्मेलन लगानी बोर्डले गरे हो। लगानी बोर्ड र उद्योग मन्त्रालय दुईटाको जोइन्ट रिपोर्टमा र स्पेसल्ली टोटल्ली खटेर सबै गरेको भनेको लगानी बोर्डले धेरै कुराहरू, र त्यो अत्यन्त सक्सेस भयो र विश्वबाट झन्डै 250 भन्दा बढी लगानीकर्ताहरू नेपालमा आएको थिए। अत्यन्त नेपालमा 25 वर्ष पछाडि भएको सबैभन्दा ठुलो प्रोग्राम त्यो भयो, 2 दिने त्यो हाम्रो लगानी बोर्डले गर्यो। भनेपछि लगानी बोर्डले के गर्छ त भन्दाखेरि लगानी, विदेशी लगानी नेपालमा के के छन् त सम्भावनाहरू, त्यसलाई हामीले प्रवर्धन गर्छौँ, देश विदेशमा प्रवर्धन गर्छौँ, प्रमोट गर्छौँ र प्रमोट गरेर आएको विदेशी लगानीलाई नेपालमा कसरी सहज तरिकाले परियोजनामा इम्प्लिमेन्टेसन गर्नको लागि, परियोजनामा चाहिँ लगानी गर्नलाई कसरी सहज वातावरण सिर्जना गर्ने त, कसरी उनीहरू नेपालमा बस्न सक्छन्, कसरी नेपालमा उनीहरूले बिजनेस गर्न सक्छन्, कसरी नेपालमा उनीहरूले चाहेको लगानी गर्न सक्छन् र त्यो चाहेको लगानी सुरक्षित पाउँछन् त भन्ने विषयमा हामीले महत्त्वपूर्ण भूमिका चाहिँ हामीले खेल्ने गरेका छौँ र त्यसको मेन उद्देश्य चाहिँ त्यो हो लगानी बोर्डको चाहिँ। र अहिले लगानी बोर्ड अन्तर्गत चाहिँ हामीले के के परियोजनाहरू छन् त यसो हो भने भनेर तपाईँहरूलाई जिज्ञासा होला। अहिले लगानी बोर्डले फेसिलिटेट गरिराखेको, हामी लगानी बोर्डले लगानी गर्ने होइन। धेरैलाई मान्छेले के कन्फ्युज छ भने लगानी बोर्डले कति लगानी गर्छ भनेर पनि सोध्नुहुन्छ है कहिलेकाहीँ। लगानी बोर्डले लगानी गर्ने होइन, लगानीकर्तालाई रेड कार्पेट बिछ्याएर फुलमाला लगाएर बिछ्याएर नेपालमा ल्याउने काम चाहिँ लगानी बोर्डले गर्छ है। र त्यसमा अहिले मैले भने 500 मेगावाटभन्दा ठुला परियोजना लगानी गर्ने कोही छ भने र 10 अर्बभन्दा बढी लगानी गर्ने कोही छ भने त्यो चाहिँ हामीले चाहिँ फेसिलिटी गर्छौँ। र अहिले लगानी बोर्डको दायरामा कार्यक्षेत्रमा कुन कुन पर्छन् त भनेर यहाँहरूलाई जिज्ञासा होला। त्यसमा चाहिँ अहिले भर्खरै उहाँले भन्नुभयो अप्पर कर्णाली, माथिल्लो कर्णाली 900 मेगावाटको जलविद्युत आयोजना हामीले हेरिरहेका छौँ। त्यसपछि गएर 900 मेगावाटकै अरुण तेस्रो, अरुण 3 भन्छौँ हामी, अरुण तेस्रो जलविद्युत आयोजना हामीले हेरिरहेका छौँ। 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना हामीले हेरिरहेका छौँ। त्यसपछि गएर 600 मेगावाटको माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना जुन लमजुङ जिल्लामा पर्छ, मनाङ र लमजुङको उसमा, त्यो हामीले हेरिरहेका छौँ। त्यसपछि 650 मेगावाटको तामाकोशी 3 मेगावाटको हामीले हेरिरहेका छौँ। त्यसपछि गएर सिमेन्ट कारखाना, यो जलस्रोतको भयो, सिमेन्ट कारखानामा हामीले नाइजेरियाको ड्याङ्गोटे भन्ने छ ठुलो, त्यो वर्ल्डकै मलाई लाग्छ चौथो ठुलो सिमेन्ट प्रड्युसर हो त्यो ड्याङ्गोटे भन्ने छ नाइजेरियाको। र फर्स्ट हामीले लगानीको लागि स्वीकृति दिएको त्यो हो, त्यो हामीले हेरिरहेका छौँ। त्यसको चाहिँ उसले मकवान करिब करिब उसको टेन्टेटिभ मकवानपुरमा भन्ने छ, त्यो चाहिँ अहिले डिस्क्लोज उनीहरूले गरेको छैन है, त्यो हामीले हेरिरहेका छौँ। त्यसपछि होङ्सी सिमेन्ट, होङ्सी भनेको चाइनिज हो, त्यो चाहिँ अहिले नवलपरासीमा छ, त्यो चाहिँ सुनवाला होङ्सी सिमेन्ट हो, होङ्सी शिवम भन्छ, नेपालको शिवम सिमेन्ट र उसको चाहिँ मा गरिरहेको छ। त्यसपछि आज वाजिङ भन्ने छ, त्यो चाइनाकै हो, त्यो पनि हामीले हेरिरहेका छौँ। र त्यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ काठमाडौँ, अब यहीँ यही अब हेर्दाखेरि यहाँ यस्तो गर्छ, हामी गफैमा सधैँ गफै गर्छौँ, बिताउँछौँ। काठमाडौँमा मेट्रो र मोनोरेल चलाउने भनेर परियोजनाको लागि इन्भेस्टर हामी खोज्दैछौँ है। अब कहिले होला के होला त्यो पछिको कुरा छ। हामीले अहिले काठमाडौँमा पनि यसरी नै मेट्रो रेल चाहिन्छ। अब सडकहरू साँघुरा भए, सवारी धेरै भए, अहिलेको सडक हेर्ने हो भने सवारीलाई फालिदिएर एकातिर मल्छाएर मान्छे हिँड्ने मात्रैलाई मात्रै पुग्ने भएको छ होइन। अब हामीले त्यसरी चल्दैन, अब हामी मेट्रो रेलमा जानुपर्छ। मेट्रो रेल यदि सम्भव छैन भने गाह्रो छ, यो हाम्रो भौगोलिक उसले यो भूकम्पको कारणले गर्दाखेरि सेस्मिक हिसाबले पनि यो त्यति राम्रो छैन भन्ने पनि कतिपय ठाउँमा रिपोर्ट आएको हुनाले यो चाहिँ अब हामी मोनोरेलमा जानुपर्छ भनेर मोनोरेलमा पनि हामी जानको लागि इन्भेस्टरहरू खोज्दैछौँ। मोनोरेलको प्रोजेक्ट पनि हामीले नै हेरिरहेका छौँ। र अर्को काठमाडौँमा अर्को समस्या भनेको चाहिँ फोहोर मैलाको समस्या। जतासुकै अब हामी यहाँ यसरी जान्छौँ, भोलि एयरपोर्टमा ओर्लिने बित्तिकै हामीले पहिलो स्वागत गर्ने भनेको के भने फोहोरको डङ्गोरले स्वागत गर्छ होइन, त्यो स्थिति छ। र हामीले काठमाडौँको फोहोर मैलालाई वैज्ञानिक ढङ्गले, साइन्टिफिक ढङ्गले त्यसलाई चाहिँ डिस्पोज गर्नको लागि भनेर छुट्टै एउटा परियोजना हामीले अहिले डेभलपरहरूसँग कुराकानी गरिरहेका छौँ। त्यो पिडिए भन्छ हामी, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट, पिडिएसको नेगोसिएसन अहिले भइरहेको छ, हामी त्यसमा छौँ। र अर्को भनेको चाहिँ नेपाल कृषि प्रधान देश भएको हुनाले हामीलाई अहिलेसम्म करिब करिब 700 टन जति, वार्षिक 700 टन जति केमिकल फर्टिलाइजर हामीले विदेशबाट आयात गर्छौँ। त्यसो भने हामी हाम्रै देशमा किन एउटा आयोजना के अरे प्लान्ट स्थापना नगर्ने त भनेर केमिकल फर्टिलाइजरको लागि पनि इन्भेस्टरहरू खोजिरहेका छौँ। त्यो पनि हाम्रै दायरामा, हाम्रो कार्यक्षेत्र अन्तर्गत चाहिँ छ। अहिले यी परियोजनाहरूलाई कसरी छिटो सकाउन सकिन्छ, कसरी हामीले तिनीहरूलाई फेसिलिटेट गर्न सकिन्छ, कसरी डेभलपरलाई सहज बनाउन सकिन्छ, कसरी यी परियोजनाहरू जति सक्दो छिटो टेक अफ गर्ने वातावरण गर्न सकिन्छ भनेर लगानी बोर्ड अहिले चाहिँ पुरै लागिरहेको छ। यसमा चाहिँ हामी यो अहिले हाम्रो कार्यक्षेत्रको कुरा गर्नुभयो, यहाँले कुरा गर्नुभयो अप्पर कर्णालीको। अप्पर कर्णाली जलविद्युत आयोजना को पिडिए भन्छ हामी, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट, जसलाई हामी चाहिँ आयोजना विकास सम्झौता भन्छौँ। त्यो 2014 को सेप्टेम्बरमा चाहिँ साइन भएको हो इन्डियाको जीएमआर कम्पनीसँग र नेपालको लगानी बोर्ड र जीएमआर कम्पनीसँग सम्झौता भएको हो। र त्यो पिडिए नेगोसिएसन हामीले गरिसकेका छौँ। पिडिए भनेको कस्तो हो भने परियोजना कसरी सञ्चालन गर्ने, परियोजनाको डेभलपरले के के काम गर्नु, उसको दायित्व के हो हैन, सरकारले उसलाई के के सुविधाहरू दिनुपर्छ, उसले कहिले सक्नुपर्छ, उसले नसकेमा के हुन्छ, सरकारले नगरिदिएमा के हुन्छ, यी सबै कुराहरूको एउटा कम्प्रिहेन्सिभ डकुमेन्ट हो। तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा ibn.gov.np ibn.gov.np वेबसाइटमा गएर हेर्नुभयो भने पिडिएको फुल डकुमेन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले त्यति ओपनली राखेका छौँ। ती कुराहरू स्पष्ट साथ त्यहाँ खुलाइया हुन्छ, त्यो हामीले एग्रिमेन्ट गर्यौँ।
र यहाँले भने जस्तै अपर कर्णालीको विषयमा केही र्युमरहरू है, जसलाई हामी हल्ला भन्छौँ, केही हल्ला यस्तो हो, यस्तो हुनुपर्थ्यो, यस्तो भयो, भारतीय कम्पनीलाई दियो, सित्तीमा दियो भन्ने कुराहरू आइरहेछ। त्यो कुराहरू चाहिँ कतिपय के छ भने सत्यतामा आधारित छैन। म एक दुईवटा इस्युहरूमै यसमा चाहिँ